अल्जाइमर डिमेन्सिया, बिर्सने समस्या एकदम विकराल रूपमा आइरहेको छ, सानै उमेरमा र धेरैमा आइरहेको छ। यो सानो कुराले तपाईँले यसलाई मोडिफाई गर्न सक्नुहुन्छ क्या, रोक्न पनि सक्नुहुन्छ र यदि आइसकेको छ भने बिस्तारै त्यसलाई बढ्नबाट रोक्न पनि सकिन्छ। के भयो भने तपाईँको निन्द्रा पुगेको छ भने निन्द्रा पुर्याउनु एकदम जरुरी छ है, पर्याप्त निन्द्रा है, 7 देखि 9 घन्टा। अर्को तपाईँको जीवनशैली कस्तो छ, तपाईँले शारीरिक व्यायाम, शरीर चलाएर मात्र हुँदैन, शारीरिक व्यायाम जहाँ चाहिँ तपाईँले रिपिटेडली मसलहरू घरिघरि चलाइराख्नुहुन्छ नि, हिँड्ने, कुनै सानो वेटहरू उचाल्ने अथवा जसरी भए पनि आफ्नो शरीरलाई व्यायाममा चलाइराख्ने त्यो गर्नुभयो भने। र तपाईँको खाना चाहिँ पर्याप्त रूपमा चाहिँ नै तरकारी, हरियो सागसब्जी र जनावरबाट आउने बोसोको पदार्थ कम खाने प्रयोग गर्ने, सकभर प्लान्टबाट, बोट बिरुवाबाट आउने खानेकुराहरू खाने, पर्याप्त रूपमा रेसायुक्त खाने कुराहरू है। अनि अर्को कुरा गर्न सक्ने भनेको तपाईँले एकअर्कासँग गफ गर्ने, कुरा गर्ने, एक्लै नबस्ने, अरू मान्छे यसको सङ्गत गर्ने, सत्सङ्गमा जाने भन्ने हुन्छ नि, किताब पढ्ने, नयाँ कुराहरू जहाँ चाहिँ तपाईँले आफ्नो मस्तिष्कलाई चलाइराख्नुहुन्छ, अगाडि बढाइराख्नुहुन्छ, त्यो गर्ने है। यो सानसानो कुराले निन्द्रा चाहिँ एकदमै महत्त्वपूर्ण छ। केटी मानिसहरूमा, आमाहरूमा चाहिँ नै धेरै निन्द्रा नपुग्ने कारणले पनि अल्जाइमर डिमेन्सिया धेरै मात्रामा देखिन्छ। आमाहरूमा तपाईँले हेर्दै जानुभयो भने अहिले कति धेरैमा र जो कोही पनि आमाहरू जसको राति राम्रोसँग निन्द्रा पुग्दैन, बच्चाको टेक केयर गर्नेदेखि लिएर घरको स्ट्रेसदेखि सबै कुरामा, र जसले नाइट काम गर्नुहुन्छ उहाँहरूमा पनि होइन। त्यही भएर सकभर तपाईँले लामो समयसम्म रातिमा काम नगर्नु होला, गर्नु पऱ्यो भने केही वर्ष बाध्यता होला, तर सकभर र रातिको निन्द्रा चाहिँ पुऱ्याउनु है, निन्द्रा चाहिँ पुऱ्याउनु एकदमै। कसैले मलाई सोध्छ के चाहियो भनेर, के चाहन्छौ तिम्रो जीवनमा एउटा कुरा महत्त्वपूर्ण छ भन्यो भने निन्द्रा हुनेछ र राम्रो खाना है। निदाउन कति गाह्रो हुन्छ, मनमा कुरा खेल्छ भन्यो भने के के गरेर निन्द्रा भनेको त्यो आफूलाई बानी पार्ने हो। सानो बच्चालाई हामीले निदाउन सिकाउँछौँ नि आफै निदाउनको लागि, त्यसरी नै आफूलाई कसरी निदाउन सकिन्छ भन्ने कुरा आफआफ्नो जीवनशैलीमा त्यही अनुसारले एडप्ट गर्नु होला। कसैले लेखेर मनका कुरा सबै निकालेर गर्नुहुन्छ भने, कसैले नुहाउनु होला, कसैले बेसरी थाक्नु होला व्यायाम गरेर। मनमा आनन्दसँग सबै कुरा आजै भ्याउनुपर्छ, आज मैले गर्न सकिनँ भनेर भन्दा पनि सबै कुरा मेरै कन्ट्रोलमा आउनुपर्छ भन्ने कुराहरू भन्दा पनि ठिकै छ जे छ भनेर आफ्नो स्वास्थ्यको लागि चाहिँ है, अरूलाई दुःख दिनु छैन भने चाहिँ यो पछि गएर चाहिँ बोझ हुनुको सट्टा अहिले नै आफ्नो टेक केयर गर्नुभयो भने जीवन एकदम सहज हुन्छ। आफ्नो स्वतन्त्र रूपमा तपाईँ एक्लै बस्न सक्नुहुन्छ, आफ्नो टेक केयर गर्न सक्नुहुन्छ र हिँड्नु है त। यो कुराहरू याद गर्नु।